यता छोरा बुहारीको घर बिग्रेपछि चाहिँ चन्द्रेको बुवालाई चाहिँ एकदमै धेरै पिर लाग्छ र उनलाई चाहिँ रातभरि निन्द्रा लाग्दैन। भोलिपल्ट बिहान चाहिँ चन्द्रेको आमा चिया लिएर चन्द्रेको बुवालाई भेट्न जाँदाखेरि चाहिँ त्यहाँ चन्द्रेको बुवाले चाहिँ भन्नुहुन्छ, हेर श्रीमती, हाम्रो घरमा के भइरहेको छ, मुना र चन्द्रेको कुरा के हो, वास्तविक कुरा मलाई बताऊ त भनेपछि चाहिँ यता चन्द्रेको आमाले चाहिँ भन्छन्, चन्द्रेले साइलीको फोटो सिरानीमा राखेर सुतेको रहेछ अनि त्यसमाथि अर्को केटीसँग पनि अँगालो मारेर फोटो खिचेको रहेछ। त्यही भएर चाहिँ अहिले मुनाले चाहिँ हाम्रो घरमा आउन मानिरहेको छैन। अब त मुनाले चन्द्रेलाई डिभोर्स दिन्छु भनेको छ। यस्तो फोटो देखेपछि कुनै पनि श्रीमती दुखी त भइहाल्छ नि, यानि कि रिस उठिहाल्छ नि भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेको बुवालाई सुनाएपछि चाहिँ चन्द्रेको बुवाले चाहिँ मुना र चन्द्रेको घर बिग्रिनुमा यसमा राधिकाको ठुलो हात छ भनेर भन्छन्। उक्त बुवाको कुरा सुनेपछि आमाले भन्नुहुन्छ, फोटो सिरानीमा हालेर सुत्ने चन्द्रे, अरू केटीसँग लट्ठारो मार्दै फोटो खिच्ने चन्द्रे, फेरि तपाईँले किन राधिकालाई दोष दिनु भएको भन्छन्। यता चन्द्रेको आमाले पनि अहिले राधिकाको पक्षमा बोल्न थालेकी छिन्। अनि त्यहाँबाट चन्द्रेको बुवाले भन्नुहुन्छ, तिमीले कस्तो कुरा नबुझेको, तिमीले पनि राधिकालाई चिनेको रहेनछ। मैले त राधिकालाई एकदमै धेरै चिनेको छु, यानि कि म राधिकासँग सानैदेखि छु, मलाई राधिकाको बारेमा सबै कुरा थाहा छ। तिमीले पनि त्यसलाई नफुर्क्याऊ, यानि कि त्यसलाई अबदेखि सँगसँगै लिएर नहिँड, त्यसले हाम्रो परिवारलाई कुन चाहिँ खाल्टोमा लगेर जान्छ अनि मात्र तिमीले थाहा पाउँछौ भन्दै त्यहाँ चन्द्रेको बुवाले चाहिँ चन्द्रेको आमालाई सम्झाइरहेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेको आमा चाहिँ यस्तै कुरा गर्दा गर्दै त्यहाँ धेरै नै कुराहरू भइरहेको हुन्छ र बुढेसकालमा पनि उनीहरूले कहिले पनि सुख नपाउने भन्दै चिन्तित पनि भइरहेका हुन्छन्। त्यो कुराहरू सुन्दाखेरि चाहिँ हामी पनि एकदमै धेरै चिन्तित भएका थियौँ, यानि कि चन्द्रेको बुबा र आमाले किन बुढेसकालमा पनि यति धेरै दुःख पाएको होला, चन्द्रेहरूले चन्द्रेको बुबा आमालाई किन सुख दिन नसकेको होला भन्दै हामी पनि धेरै नै दुखी भएर चाहिँ सक सिरियलको लेटेस्ट एपिसोडमा कमेन्ट गरेका थियौँ। अनि त्यहाँबाट चन्द्रेको आमा चाहिँ अब जे भए पनि हुन्छ पछि नै थाहा पाउला भन्दै त्यहाँबाट चिया खाएको गिलास बाहिर लिएर जान्छन्। चन्द्रेको आमा बाहिर गएपछि यता चन्द्रेको बुवाले चाहिँ मनमनै भन्छन्, राधिका तैँले ठुलो षड्यन्त्र गर्दैछस्, त्यो षड्यन्त्र म सफल हुन दिन्न भन्दै त्यहाँ उनले मनमनै कसम खाएका छन्। के अब चन्द्रेको बुवाले त्यो राधिकाको षड्यन्त्रलाई भण्डाफोर गर्न सक्छन् त, यानि कि रोक्न सक्छन् त? के अब चन्द्रेको बुवाले चन्द्रे र मुनाको सम्बन्धलाई फेरि एकजुट बनाउन सक्छन् त? त्यतिकैमा यता राधिकाले मुकेशको छेउमा बस्दै गुणगानका कुराहरू गरिरहेका हुन्छन्। भाइ, तिमीहरूको दाजुभाइ मिल्यो भने तिमीहरूको शत्रुहरूले तिमीहरूलाई केही गर्न सक्दैन भन्दै त्यहाँ राधिकाले चाहिँ आफू सोझो र इमान्दार र कसैको भलो कुभलो नचिताउने मान्छे होइन भन्ने चाहिँ उनले त्यहाँ सङ्केत गरेकी हुन्छन्। त्यतिकैमा त्यहाँ मुकेशको मोबाइलमा चाहिँ शिव दाईको फोन आउँछ। अनि शिव दाईले मुकेशलाई बारीमा बोलाएपछि मुकेश त्यहाँबाट जान्छन्। अनि त्यहाँबाट यता राधिकाले मनमनै सोध्छन्, मैले शिव दाईलाई मुनाको जग्गा पनि भागमा लाउनु पर्छ, यानि कि बाँडफाँड गर्नुपर्छ भनेको थिएँ, त्यही भएर शिव दाईले चाहिँ मुकेशलाई बोलाएको होला यो कुरा भन्नको निम्ति भन्दै त्यहाँ राधिका मुसु मुसु हाँस्दै मक्ख परिरहेकी हुन्छन्। उक्त दृश्य चाहिँ चन्द्रेको आमाले देख्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले राधिकालाई प्रश्न गर्छिन्, राधिका तिमीलाई के भो, तिमी त एक्लै एक्लै मुसु मुसु हाँसिरहेका छौ भनेपछि, केही होइन आमा, यो मुकेशलाई देखेर म हाँसेको हुँ, हेर्नुहोस् त यो कति धेरै सोझो छ, शिव दाईले फोन गरेर बोलाउँदा पनि यो शिव दाई भाटामा जान्छन्, उता चन्द्रे दाईले पनि काम अराउँदा यो चन्द्रे दाईले भनेको काम पनि केही नसोचिकन गर्छन्, यानि कि तपाईहरूले भनेको कुराहरू पनि यसले काट्दैन, सबै काम गर्छ र यो कति धेरै सोझो छ आमा भनेर चाहिँ म मनमा नै हाँसेको हुँ आमा भन्छन्। यो कुरा यता साग पखाल्दै गरेको आरतीले सुनेपछि मेरो श्रीमानको बारेमा राधिका दिदीले कति भलो चिताउनुहुन्छ भन्दै त्यहाँ आरती पनि मक्ख परिरहेकी हुन्छिन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमाले भन्छिन्, राधिका के हो के हो, बुवाले त भित्रभित्रै बसेर पिर गर्नु भएको छ, आज त बाहिर पनि उठेर आउनु भएको छैन। तिमीले बुबालाई सम्झाउ र बुवालाई बाहिर ल्याएर हात मुख धोऊ, यानि कि धुन लगाऊ भनेपछि त्यहाँ राधिका भित्र जान थाल्छिन् र आरती पनि खाना पकाउन भित्र पस्छिन्। अनि त्यहाँबाट चन्द्रेको आमाले मनमनै सोध्छिन्, चन्द्रे र मुनाको घर बिगार्नुमा कतै राधिकाको हात त छैन भनेर उनले त्यहाँ मनमनै सोचिरहेकी हुन्छिन्। के अब चन्द्रेको आमाले चन्द्रे र मुनाको घर बिग्रेको कुरा राधिकाले नै गरेको हो भन्ने कुरा थाहा पाएपछि चन्द्रेको आमाले राधिकालाई के गर्छिन् होलिन् त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।